रचना वाचन।
हिउँको रङ। घाम छिर्ने टोपी लगाएर बिहानै कता हिँड्यो कुन्नी उपल्लो गामको सोनामे शेर्पा। घाम छिर्ने टोपी लगाएर बिहानै कता हिँड्यो कुन्नी उपल्लो गामको सोनामे शेर्पा। धेरै अघि गाममा सहरबाट सरकार आउने हल्ला नचलेको होइन र चलेकै हल्ला हो, सेतो पालले गाउँ सिगारिने कुरा पनि। यतिबेला गुराँस फुलेको छैन गाउँमा, न त आएको छ लोसारको उल्लास, न भएको छ गुम्बामा बुद्धको स्तुति। कहाँ भ्याएका छन् र बिचरा गाउँलेहरूले ती सबै गर्न र गराउन। आँखा आकाशमा कुदाउँदैमा जान्छ दिन र सुत्ने बेलामा सम्झन्छन् छेपाराको उखान जस्तै सरकारको आगमन। धेरै भएको छैन, धेरै भएको छैन सरकारले दुईवटा चाउचाउ र एक मुठी चिउरा बाँडेको, त्यही खाएर त भर्खर उनीहरूले दशैं र तिहार मनाएका हुन्। सायद सरकारको खोजीमा निस्केको हुन सक्छ सोनामे, सायद सरकारको खोजीमा निस्केको हुन सक्छ सोनामे। सोनामेलाई आशा छ यहाँ बाँसुरी बज्दैन निरोको रोममा जस्तै। हिजोबाट सरकारभन्दा अलि छिटो भएको छ हिमाल, हिजोबाट सरकारभन्दा अलि छिटो भएको छ हिमाल गाउँ सिँगार्न। उपहार पठाएको छ उसले पनि सेताम्मे हिउँका कुराहरू। हिमाल पठाउँदै गर्दा हिउँको उपहार, हिमाल पठाउँदै गर्दा हिउँको उपहार नबिर्सनु नि तिमीले। सरकारले जस्तै भर्खर भूकम्पले हामीसित लगाएको साइनो र नबिर्सनु यहीँ पुरिएका नानीहरूको रोदनको इतिहास। हामी हिमालकै कथाले त विश्व थर्काइरहेछौँ, हामी हिमालकै कथाले त विश्व थर्काइरहेछौँ। सरकार तिमी पनि पुग्यौ भने कुनै दिन सोनामेको गाउँ, नझुक्किनु तिमीले बाँड्ने पाल र हिउँको रङमा। हिउँ पनि सेतै हुन्छ गाउँलेहरूको मन जस्तै, हिउँ पनि सेतै हुन्छ गाउँलेहरूको मन जस्तै। धन्यवाद।